दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा नयाँ फरक र रोचक विषयवस्तुको साथमा म उपस्थित भइसकेको छु। मानिसले सधैँ गरिरहने कामभन्दा अलिकति पृथक काम कसैले गर्यो भने त्यो चर्चाको शिखरमा पुग्ने गर्छ। यस्तै अनौठा काम गर्नेहरूले थुप्रै विश्व कृतिमानीहरू पनि बनाएका छन्। विश्वमा त अझ अनौठा काम गरेर गिनिज बुकमा नाम दर्ता गराउने अथवा रेकर्ड राख्ने चलन दिनानुदिन बढ्दो छ। तर नेपालको उदयपुरका चित्रकुमार कार्कीले उल्टो मोटरसाइकल कुदाएरै मेची महाकालीको यात्रा पुरा गरेका छन् र अझ गजबको कुरा त उनलाई अमेरिकन कम्पनीले मोटरसाइकल समेत उपहार दिएको छ। 230 सीसीको UMDSR मोटरसाइकल उनले उपहार पाएका हुन्। उक्त मोटरसाइकलको मूल्य करिब 4 लाख रुपैयाँ पर्ने बताइएको छ। अझ बडो गजबको कुरा त के छ भने उनले मेचीदेखि महाकालीसम्म उल्टो मोटरसाइकल कुदाएरै गिनिज बुकमा रेकर्ड दर्ज गराएका छन्। उनले 2066 सालदेखि नै कक्षा 9मा पढ्दै गर्दादेखि उल्टो मोटरसाइकल कुदाउने भन्ने सोच आयो। त्यसदेखि पछाडि कुदाउन प्र्याक्टिस गर्न थाले। यसरी उल्टो कुदाउँदा सुरु सुरुमा प्रहरीले पक्राउ गर्थ्यो। उनले विद्यालय, चोक, मेला बजारमा भएका कार्यक्रममा उल्टो मोटरसाइकल कुदाएर देखाउन थाले। कतिपय ठाउँमा चाहिँ उल्टो मोटरसाइकल कुदाउनको लागि स्टार्ट गरेपछि अब पागलले मान्छे मार्ने भयो भन्दै सबै भाग्थे। ती दिनहरूलाई स्मरण गर्दै अहिले उनी भन्छन्, अनि पक्रेर कुट्न समेत खोज्दथे। बिस्तारै धेरैभन्दा धेरै कार्यक्रममा जहाँ प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, राजनीतिक दलका ठूला नेता, प्रहरी भएका कार्यक्रममा जबरजस्ती मोटरसाइकल उल्टो कुदाएर देखाउन थाले। त्यसपछि जिल्लामा भएका साना तथा ठूला कार्यक्रममा उल्टो मोटरसाइकल हाँकेर देखाउने वातावरण समेत मिल्दै जान थाल्यो। उदयपुरको कटारी, बेलटारी, घुर्मी, रामपुर लगायतका बजारमा धेरै पटक उनले उल्टो मोटरसाइकल हाँकेर देखाइदिए। उल्टो मोटरसाइकल चलाएको समाचार स्थानीय पत्रपत्रिका, टेलिभिजन लगायतमा आउन थाल्यो। उनी जब कक्षा 10मा पढ्न थाले, उनको प्रतिभा देखेर सिराहा लाहान घर भएका काठको व्यवसाय गर्ने रविन्द्र कार्कीले यमाहा कम्पनीको एउटा मोटरसाइकल उनलाई उपहार दिए। प्रवेशिका परीक्षापछि सबैले उनलाई उल्टो मोटरसाइकल कुदाएर मेची महाकाली यात्रा गर्नुपर्छ भन्दै उक्स्याएका समेत थिए। 2068 सालमा सिंहदरबारमा उल्टो कुदाउँदा कर्मचारी पत्रकारले फोटो र भिडियो खिचेपछि टेलिभिजनमा समाचार आएको थियो। त्यसपछि उनलाई बोलाएर काठमाडौँको रिङ रोडमा समेत कुदाउन लगाइयो। त्यसपछि उनले मन्त्रालयबाट अनुमति पाए। मेची महाकाली गर्नको लागि गृह र पर्यटनले एकसाथ अनुमति पत्र दियो। अनुमति पत्र लिएर आएपछि उनले चन्दा उठाउन सुरु गरे। चन्दाबाट 60-70 हजार रुपियाँ जम्मा भएको थियो। त्यही पैसाले शान्ति र संविधान, युवाको अभियान, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, पर्यटन वर्ष 2011 सफल पारौँ र पर्यटकलाई आकर्षण गरौँ भन्ने नारा लिएर उल्टो मोटरसाइकल यात्रामा उनी निस्किए। 68 साल भदौ 19 गते झापाको मेची पुलबाट सुरु गरेको उल्टो यात्राले भदौको 23 गते दोधारा चाँदनीमा पुगेर समाप्त भयो। त्यसपछि मोटरसाइकल कुदाएको समाचार प्रकाशन र प्रसारण भएपछि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन उनलाई बोलाइयो। मागेको प्रमाण पुर्याएर 2011 गिनिज बुक अफ वर्ल्ड रेकर्डको कार्यालय लन्डनमा पठाए। उल्टो मोटरसाइकल कुदाउने यात्रीका रूपमा उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज भयो। सुरुवाती दिनमा विभिन्न ठेक्कापट्टा गर्ने व्यक्तिहरूसँग हिँडेको र त्यसै क्रममा मोटरसाइकल चलाउन सिक्दै गएको उनी सम्झिन्छन्। दाईहरूको मोटरसाइकल बीच बाटोमा बिग्रेको खण्डमा मलाई डोर्याउन लगाउँथे। उनले भने, म मोटरसाइकल डोर्याएर ग्यारेजमा पुर्याउने काम गर्दथेँ। मोटरसाइकल सिकेपछि उनले मोटरसाइकल चलाउन ड्राइभरको रूपमा काम गर्न थाले। काम गरेर फर्कँदा घर जान ढिला भयो भने दाईहरू नै मोटरसाइकल दिएर पठाउँथे। उनी घरमा मोटरसाइकल लगेपछि रातभरि सिक्थे। सिक्दै गएपछि उल्टो चलाउन पनि सिक्न मन लागेछ। त्यसदेखि पछाडि सुरु भएको उल्टो मोटरसाइकलको यात्राले उनलाई त प्रसिद्धि दिएकै छ, नेपालको तर्फबाट पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अर्को एउटा नयाँ कृतिमानी कायम गर्न मद्दत पुगेको छ।
होला त फेरि एकचोटि जानेपछि है।
पर्दैन, जुन पनि चलाइन्छ। ए जुन पनि चलाइन्छ, मतलब यी घुमाउँ
अँ, यहीँ घुमाइदिनु।
रोड फेरि यस्तो बाङ्गो।
यहीँबाट घुमाए पनि हुन्थ्यो।
Slowly, slowly.
यता आइज, उता नजा।
हल्ला नगरी बस है।
उल्टो मोटरसाइकल यात्री चित्रकुमार कार्कीको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरूको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला ताकि सबैभन्दा पहिला नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहोस्। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, त्यहाँनिर पनि लाइक गरिदिनुहोला अनि www.nayakuro.com login गरेर 24 घन्टा ताजा नयाँ फरक अनि रोचक समाचारहरू पढ्न नभुल्नुहोला। अर्को एउटा यस्तै फरक, रोचक अनि नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म खबिन लुइटेल यहाँहरूसँग बिदा माग्छु। नमस्ते। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।